नवलपुर क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार भागीरथ सापकोटाले श्रम, उत्पादन र मूल्यको अर्थशास्त्रीय सिद्धान्तका माध्यमबाट व्यक्ति, समाज हुँदै राष्ट्रलाई समृद्ध बनाउने आधार सहितका एजेन्डा धारणा राखेका छन्।
यो सबै कुराको समाधान के हो त भन्दाखेरि मान्छेलाई उद्यममा ल्याउने, उद्यम राम्रो बनाउने, त्यसलाई कानुनले सपोर्ट गर्ने, हाम्रा ब्युरोक्रेसीका झन्झटबाट मुक्त गराउने र मान्छेलाई रोजगारीमा ल्याउने र हेप्पी बनाउने, खुसी बनाउने, धेरै पैसा कमाउने बनाउने वातावरण बनाउने हो। यो मेरो प्रमुख एजेन्डा के हो त भने एक गाउँ 10 उद्यमी, प्रत्येक गाउँमा 10वटा उद्यमीहरू निकाल्ने, एउटा गाउँमा 10 उद्यमी निकाल्ने र 3 जना मान्छेलाई रोजगार दियो भने 30 जना मान्छेले एक वर्षमा रोजगार पाइहाल्छ, होइन? अनि यसरी हामी जाने हो। तपाईँसँग आम्दानीको स्रोत भएपछि तपाईँहरूले स्कुल राम्रो पढाउन सकिन्छ, हामीले बच्चा बच्चीको स्वास्थ्य राम्रो हुन्छ, हाम्रै स्वास्थ्य राम्रो हुन्छ, हरेक कुरा राम्रो हुन्छ। यो अभियानमा लाने हो।
सापकोटाले अबको सडक पूर्वाधार निर्माण गर्दा ग्रामीण क्षेत्रको प्रवर्धन र उत्थानलाई केन्द्रमा राखेर विकासका योजना बनाउन आफू योग्य र प्रतिबद्ध रहेको बताएका छन्।
आइडिया भएको, त्यो भिजन भएको, अनि त्यहाँ गएर पनि भन्न गर्न सक्ने मान्छे चाहियो हो। त्यसलाई पनि तेल हालिदिनु पर्यो। त्यो तेल भनेको भोट हो के। तपाईँहरूले मलाई त्यहाँ पठाउने, हाम्रो पार्टीलाई त्यहाँ पठाउने भनेको तपाईँहरूले सबै लागेर अहिले भागीरथ सापकोटा एमालेलाई चुनाव जिताएर पठाउँ, उसले ल्याएका विषयहरू, एजेन्डाहरू, एक गाउँ 10 उद्यमी, बाटाघाटाका कुरा, कुला कोसेसाका कुरा, यहाँका सुकुम्बासी समस्याका कुरा, ठुल्ठुला कुरा किन गर्ने? अब बाँदरले आएर खेती नाश गरिदिएको छ, समस्या यति सानो छ, त्यो बाँदर छेक्ने आइडिया छैन, कुरा ठुला गरेर नि भएन, होइन? हो, यो बाँदरको चाहिँ त हामीले चाहिँ त यसलाई समाधान कसरी गर्ने, यो सबै कुरा हामीले सरकारले नै गर्ने हो क्या। यो
नेकपा एमालेको उद्योगी व्यवसायीको जनसङ्गठनका केन्द्रीय अध्यक्ष समेत रहेका भागीरथले आफू देशैभरका सबै उद्योगी व्यवसायी, साना मझौला र स्वरोजगारमुखी अर्थ समाजको प्रतिनिधि पात्रका रूपमा चित्रित गरेका छन्।
हुन्छ सलादहरू खानालाई यो हुन्छ, अनि तरकारीमा हाल्न यो मिठो हुन्छ।
सलादहरू खानलाई यो हुन्छ। तरकारीमा खाने मिठो हुन्छ, अमिलो हुन्छ, अचार खान पनि मिल्यो।
मिल्यो। यो पनि नेपाली हो।
होइन, यो सबै इन्डियन हो।
ए नसकेको हुनाले, त्यहाँ लान नसकेको हुनाले यो हामीले विदेशबाट, इन्डियाबाट आयात गर्नु परेको छ। यसले हाम्रो ट्रेड ब्यालेन्सलाई ट्रेडलाई चाहिँ त इनब्यालेन्स गरिदिएको छ। हाम्रो पैसा इन्डिया गएको छ, होइन? त्यस कारणले आयात बढी भयो, हाम्रो निर्यात कम भयो, यसरी ट्रेड इनब्यालेन्स भयो। हामीले खोजेको यही हो कि किसानलाई व्यवसायिक किसिमले एग्रिकल्चरमा लाने, व्यवसायिक किसिमले एग्रिकल्चर लाने भनेको यस्ता कुराहरूलाई पनि हामीले किसानलाई बताउने, मल दिने, बिउ दिने, हामीले बिरुवा दिने र यो उत्पादन गर्ने कुरा ग्यारेन्टी गर्ने। जस्तै हाम्रै यहीँ वितरक हाम्रै नेपाली दाजुभाइहरू हुन्छ टोल टोलमा, उहाँहरूलाई नेपाली उत्पादन पुर्याउने कुराको एउटा मेकानिजम मात्रै बनाइदिने हो हामीले राज्यले। त्यति मात्रै गऱ्यो भने यहाँको एग्रिकल्चरले धेरै राम्रो माइलस्टोन प्रगति गर्छ। त्यो गर्न सकेका छैनौँ, त्यो गर्ने कुरामा हामी लाग्नुपर्छ।
एमालेका उम्मेद्वार भागीरथ सापकोटाले मतदातामाझ नौला र महत्त्वाकांक्षी योजनाका आश्वासन पनि बाँडेका छन्।
यहाँका समस्याहरू के हुन् भन्दा तपाईँहरूले हामीले बुझेको कुरा छ। हामीले यहाँका युवाहरूलाई, हामी यहाँका जेनजी पुस्ताहरूलाई सबभन्दा पहिला हामी रोजगारमा जोड्ने हो। हामीले यिनीहरूलाई रोजगारमा जोड्ने हो र हामीले यो क्षेत्रका यहाँका हरेक क्लबहरूलाई हामीले एक ठाउँमा ल्याउने हो र यहाँको क्लबलाई हामीले राष्ट्रिय क्लब बनाउने हो। हामीले यहाँका किसानहरूले गाई पाल्नुभएको छ, भैँसी पाल्नुभएको छ, मैले हेरेको छु। यहाँका किसानहरूले खेती गर्नुभएको छ। तपाईँहरूको खेती, तपाईँहरूको हरेक पेसाको हामी संरक्षण गर्ने हो। तपाईँहरूको पेसाको संरक्षण गरेर मात्रै यो देशको विकास सम्भव छ।
उनले गैँडाकोटको भग्नावशेषमा परिणत हुँदै गरेको रुग्ण भ्रिकुटी कागज कारखानालाई सुविधा सम्पन्न IT सेन्टरका रूपमा व्यवस्थापन गर्ने बताएका छन्।
मैले भने, मलाई गैँडाकोट कागज कारखानाको बारेमा बोल्दाखेरि पनि यो के अर्काको फ्याक्ट्री यस्तो कुरा गरेका छस् भन्दै यहाँ फेसबुकमा आइरहेको थियो। र मैले राति शेखर गोल्छालाई फोन गरेँ, शेखरजी तपाईँको फ्याक्ट्री त मैले बेचिदिइसकेको छु चुनावमा भनेर।
शेखरजीले भन्नुभयो, दाइ कस्तो कुरा बोल्नुभयो तपाईँले, तपाईँसँग त हामी 1 घन्टा क्लास लिनुपर्ने भयो भन्दै हुनुहुन्थ्यो।
देवचुली र बुलिङटारको छरछरेलाई सुरुङ मार्ग बनाएर पहाड र तराईलाई 10 मिनेटमा छिचोलेर पर्यटकीय हबको रूपमा विकास गर्ने योजना सुनाएका छन्।
यो बाटो नै राम्रो बनाउँदै लाने, उताका साथीहरूले बाटो बनाउँछन् राम्रो बनाउँदै लैजाउन् होइन, लाने दुइटैतिरबाट छरछरेको डाँडो जुन छ त्यसलाई सुरुङ खनेर ठ्याक्कै 10 मिनटमा बुलिङ पुर्याउने। बाटोभन्दा पनि बाटो बनाउने हामीले पहिला, तर हामीले 10 वर्षभित्र के गर्नुपर्छ भने छरछरेको एउटा डाँडोबाट सुरुङ खन्दा बित्तिकै त्यहाँबाट बाह्रखोल 10 मिनटमा आउँछ होइन। हो, त्यो बनाउँदा बित्तिकै के हुन्छ भन्दाखेरि नारायणघाट बजार हुँदैन। बजार कहाँ हुन्छ त? यो फारम, अमरापुरी, काउसतीसम्म यो सबै सहर हुन्छ होइन। यो सबै सहर हुन्छ कि हामीले यहाँ जान्छ कि गाडी यहाँ जान्छ कि भन्नै पर्दैन होइन।
नवलपुरमा पर्यटकीय आकर्षण बढाउन, नारायणी वारपार गर्न पर्यटकीय आनन्द दिलाउने झोलुङ्गे पुल निर्माण गरेर दक्षिणी क्षेत्रको पर्यटकीय आम्दानीका स्रोतहरू सुनिश्चित र स्थापित गर्न आवश्यक पहल र पूर्वाधार निर्माणका खाका सुनाएका छन्।
मैले यो कुरालाई कसरी यो देशको विकास गर्ने, यो क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने मैले धेरै ठाउँमा बोलेको छु, राष्ट्रिय स्तरमै भनेको छु मैले कि हामीसँग 5वटा शक्ति हो, हामीसँग भएको 5वटै शक्ति हो। हामीसँग भएको ऊर्जा हो, हामीसँग भएको पर्यटन हो, हामीसँग भएको कृषि हो, हामीसँग भएको घरेलुमा कच्चा पदार्थमा आधारित उद्योग हो र हामीसँग भएको सूचना प्रविधि हो। यिनैको आधारमा रहेका हरेक चिजहरूलाई हामीले उद्योगको रूपमा विकास गर्ने हो र युवालाई त्यता लाने हो र जनतालाई त्यतै फर्काउने हो। अनि मैले भनिराख्दाखेरि रामप्रसाद सर, अघि मैले सामान्य राम सर हाम्रो गुरु पनि हो, नेता पनि हो, आदरणीय नेता, उहाँलाई मैले के कुरा भन्न चाहन्छु भने यदि एउटा पाँच कट्ठा जग्गा भएको मान्छेलाई यहाँ कुनै सरकार चाहिँदैन, कोही चाहिँदैन, सामान्य धनियाँ खेती गर, तिम्रो धनियाँ बेचिदिने ग्यारेन्टी मैले म मार्केट खेदिदिन्छु भन्यो भने वर्षको 2 लाख 3 लाख रुपियाँ 5 कट्ठा जग्गामा चाहिँ त उसले 5 लाख पैसा कमाउँछ धनियाँमा। अरू केही गर्नु पर्दैन, काठमाडौँको एउटा कोल्ड स्टोर जोडिदिने र यहाँको एउटा त्यो धनियाँ लाने मान्छे खोजिदिने, त्यो लाने मान्छेले 10% नाफा खान्छ, किसानले चाहिँ त 100% नाफामा खेती गर्छ र कोल्ड स्टोरमा गएर बिक्री हुन्छ। यति सजिला धेरै तरिका छ। र हामीले किसानलाई हामीसँग इच्छा शक्ति हुनुपर्छ, हामी कति मान्छे उद्यममा जोड्नेछौँ, कति मान्छेलाई रोजगारमा ल्याउनेछौँ र यो आधारमा हामीले यसलाई समृद्ध बनाउँदै नवलपुर समृद्ध नवलपुर बनाउँदै लाने हो। मैले धेरै ठाउँ भनेको छु, हामी टुरिज्ममा के गर्छौँ, हामी एग्रिकल्चरमा के गर्छौँ, हामी अरू क्षेत्रमा के गर्छौँ, उद्यममा के गर्छौँ, हामी सूचना प्रविधि के गर्छौँ, खेलमा के गर्छौँ, भौतिक निर्माणमा के गर्छौँ। भौतिक निर्माण हामीले भनेका छौँ, पारीबाट जङ्गलमा के अरे चितवनले चाहिँ त तटबन्दी सुरु गरेका छ, हामीले गरेनौँ भने हाम्रो भूभागतिर नारायणी धकेलिदिनेछन्, हामी त्यसलाई बचाउनु पर्नेछ। पारीका जनावर यता आउँदैछन्, तिनको संरक्षण गर्नुपर्नेछ, किसानको खेती नालीको संरक्षण गर्नुपर्नेछ। हाम्रा यहाँका मठ मन्दिरहरू छन्, तिनलाई पर्यटकीय स्थल बनाउनु पर्नेछ। हाम्रा यहाँका डाँडाहरू छन्, तिनलाई भयङ्कर प्याराग्लाइडिङ चलाउने, यहाँका होमस्टे चलाउने खालका चाहिँ त परिस्थिति निर्माण गर्नुपर्नेछ। त्यो कुरा सम्भव छ र हामी गर्नेछौँ।
2048 साल यता सातवटै संसदीय निर्वाचनमा उपविजेता हुँदै चित्त बुझाउनु परेको एमाले नवलपुर 1मा अहिले उत्साहित देखिन्छ। अर्थशास्त्र र राजनीतिशास्त्रका अनुभवी भागीरथलाई जिताउन एमाले क्षेत्र नम्बर 1मा आफ्ना सबै जनसङ्गठन सक्रिय पारेको छ। शनिबार एमाले उम्मेद्वार भागीरथ सापकोटाले गैँडाकोटको युवा भेला, देवचुली 4 झाँक्रेमा कार्यालय उद्घाटन, कावासोतीमा आयोजित प्रत्यक्ष संवाद कार्यक्रममा उपस्थिति र कावासोतीको वडा नम्बर 10 8 7मा घर दैलो कोणसभा सम्बोधन र नागरिकका समस्या सुझाव आवश्यकताको सूची सङ्कलन, एजेन्डा धारणा बाचा प्रतिबद्धता व्यक्त गरेका छन्।
बुझ्दै जाँदाखेरि धेरै मान्छेहरूको स्याम्पलिङ गर्दा 1 नम्बरमा एमाले जित्छ भन्ने छ यो क्षेत्रमा। त्यसो भएको हुनाले तपाईँहरूले यो रजरले यो क्षेत्रले अलि बढी बल गरिदिनुहोस्, साथ दिनुहोस्।
अहिले हामीले जित्छौँ र तपाईँहरूका सम्पूर्ण समस्यामा हामी सँगै हुन्छौँ, समाधान गर्दै अगाडि बढ्छौँ। म यही कुरा भने तपाईँहरूसँगबाट अहिले बिदा भएँ। हस्त नमस्कार।